पहिया गोडा लाग्या बम्बई जान्या रेलगाडीका पहिया गोडा लाग्या।
बम्बई जान्या रेलगाडीका पहिया गोडा लाग्या।
त्यो एक प्रकारको सङ्गीतले त छुन्छ भने लयबद्ध सङ्गीतसहित गीतहरू आउँदा त्यसले सबैलाई छुने स्वाभाविकै हो।
हजुर,
सबभन्दा ठुलो मैले हौसला प्रेरणा पाएको भनेकै मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू।
नमस्कार। किनारीकृतहरूको आवाज the margin मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी किनारीकृत सौन्दर्यको खोजी गर्छौँ। मार्जिनलाइज्ड इस्यु, इकोलोजी र वातावरण हाम्रा प्रमुख मुद्दाहरू हुन्। यिनै विषयमा हामी कुराकानी गर्ने गर्दछौँ र विशेष गरेर किनारीकृत आवाजहरू हामीले उठाउने गर्दछौँ। आज पनि the margin मिडियामा कुराकानी गर्नको लागि एकजना विशेष अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ, जसले चाहिँ विशेष गरेर भर्खरै मात्र एउटा निकै मिठो गीत बजारमा ल्याएर आफ्नो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँ शिक्षा क्षेत्रमा पनि दखल राख्नुहुन्छ, सङ्गीत क्षेत्रमा पनि राख्नुहुन्छ। खगेन्द्र साउद आज the margin मिडियाको स्टुडियोमा हुनुहुन्छ। खगेन्द्रजी, यहाँलाई मार्जिन मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजङ थापा सर र the margin टिमलाई पनि धन्यवाद भन्छु।
दिव्य रानी गीत सार्वजनिक गर्नुभयो होइन,
हजुर,
कतिको माया पाउनुभयो, के छ अवस्था?
यो तपाईँको गीत हामीले OSR YouTube च्यानलबाट अपलोड गरेको अहिले वान डे मात्रै भयो। अब त्यो यो सन्दर्भमा यो टाइम फ्रेममा हेर्दाखेरि हामीले जति भ्युवर्सहरू पाएका छौँ त्यो राम्रो नै छ भन्छु, सन्तुष्ट नै छु भन्छु।
हजुर।
त्यसको लागि हाम्रो आदरणीय दर्शकहरूलाई thank you नै भन्छु।
एक दिनको अवधिमा 70,000 भ्युज नजिक नजिक पुगिसके अवस्था छ, अझै बढ्दै जानेछ होइन।
हजुर, हो,
यसमा खास यो दिव्य रानीको प्रसङ्ग होइन, यसमा के कुरा चाहिँ समेट्न खोज्नु भएको छ त्यो बताइदिनुहोस् न दर्शकहरूको लागि पनि।
हजुर हजुर। यो गीतमा कस्तो भयो भन्दा अब मैले पनि अब यतातिर म्युजिक सेक्टरमा अलिकति केही न केही टाइम दिनुपर्छ भन्ने प्रसङ्ग आइसकेपछि साथीहरूसँग कुरो गर्दै जाँदा ल एउटा गीत गरौँ न त भन्ने भयो। अब त्यसो भइसकेपछि ल हुन्छ नि त भन्ने खालको कुरो भयो। त्यसपछि लिरिक्सको सन्दर्भमा दुई चारवटा साथीहरूबाट लिरिक्सका कुराहरू आए। अनि त्यो लिरिक्सको कुराहरू आइसकेपछि एकजना हाम्रो यो गीतको हाम्रो लिरिसिस्ट अभि अजनबीजी हुनुहुन्छ, उहाँका केही गीतहरू मैले पाएँ। त्यो मध्येमा यो गीत गरौँ भन्ने खालको हाम्रो सल्लाह भयो।
हजुर।
त्यो भइसकेपछि यो गीत चाहिँ कस्तो भनेदेखि तपाईँको एकजना अब जस्तो सुन्दरता भन्ने कुराले सबैलाई मनपर्ने चिज हेर्नुहोस् होइन, चाहे त्यो वातावरणीय सुन्दरताको कुरा होस्, चाहे त्यो अन्य प्रकारका सुन्दरताका कुराहरू हुन्, त्यो सबैलाई मनपर्ने चिज। त्यसो भएपछि एउटा विशुद्ध हाम्रो चाहिँ एउटा महिलाको सौन्दर्यसँग सम्बन्धित गीत कसो नगरौँ त, ल गरौँ न त भन्ने खालको त्यही सन्दर्भमा लेखेको गीत।
हो।
अनि त्यसो भएपछि ल ठिक छ गरौँ भन्ने खालको कुराहरू भयो। यहाँसम्म आइपुग्दा यसरी गीत चाहिँ अब अहिले अब त तपाईँहरूले हेर्न नै पाउनु भएको छ, मार्केटमै आएको छ।
तपाईँको आफ्नै आवाजमा त्यो गीत छ दिव्य रानी होइन। यति बेला the margin media हेरिराख्नु भएको र तपाईँको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यो गीत गाइदिनुहोस् न यति बेला।
थोरै गुनगुनाउँ होइन त।
हजुर।
हस्। तिमी हिँडेको बाटै मगमगाउँछ, तिम्रो रूपले रातै जगमगाउँछ, तिमी हिँडेको बाटै मगमगाउँछ, तिम्रो रूपले रातै जगमगाउँछ, कुन सोचमा बनायो खै, कुन सोचमा बनायो खै, तिमीलाई देखेर भगवान आफै डगमगाउँछ, तिमीलाई देखेर भगवान आफै डगमगाउँछ, आफै डगमगाउँछ। Thank you, thank you.
तिमीलाई देखेर भगवान आफै डगमगाउँछ होइन।
आफै डगमगाउँछ।
निकै मिठो गीत, मिठो आवाज, शब्द सङ्गीत सबै एकदम केमिस्ट्री मिलेको गीत छ होइन।
हजुर, thank you.
दिव्य रानी गीत जुन सार्वजनिक गर्नुभयो बजारमा होइन, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ खगेन्द्रजीले?
हजुर हजुर, यो अहिलेसम्मको मैले तपाईँलाई भने श्रोताहरूमाझ पुगेको चाहिँ एक दिन भयो भर्खर। अब यो छोटो समयमा युट्युबको फिडब्याक हेर्नुहुन्छ भने तपाईँले अहिले भर्खर भनिहाल्नुभयो तपाईँको 60-70 होइन हजारको भ्युवर्स देखिएको छ भने अब बाँकी फेसबुकबाट होइन अन्य सामाजिक सञ्जालहरूबाट जुन किसिमको प्रतिक्रियाहरू पाएको छौँ होइन, डाइरेक्टली इन्डाइरेक्टली विभिन्न माध्यमबाट जुन किसिमको प्रतिक्रिया आएको छ श्रोताहरूको, त्यसले बडा उत्साहित बनाएको छ।
हजुर।
हेर्नुहोस्, हाम्रो इन्टायर टिमले जुन अडियोको एउटा टिम छ, त्यसपछि भिडियोको जुन टिम छ होइन, आउटडोर सुटिङ भएको छ गीतमा, कुलेखानीको जुन भेडा फार्म भन्ने हुन्छ त्यहाँ जुन सुट भएको छ, मेहनत पनि भएको छ, मेहनत धेरैहरूले गर्नुभएको छ।
हजुर।
त्यो सन्दर्भमा जुन किसिमको फिडब्याक पाएको छौँ हामीहरूले, त्यसले हामीलाई असाध्यै उत्साहित बनाएको छ। यसले हामीलाई फेरि फर्दर प्रोजेक्टहरू गर्नमा हामीलाई कहीँ न कहीँ इन्करेज गर्छ भन्ने लागिरहेछ।
तपाईँले आफ्नो साङ्गीतिक क्षेत्र चाहिँ जो कसरी रोज्नु भएको हो, यो कहिले चाहिँ तपाईँले पहिलो गीत रेकर्ड गराउनु भयो होइन?
यो कस्तो रहेछ भने सङ्गीत भनेको आफैमा तपाईँको चाहिँ सबैलाई लट्ठ पार्ने, हेर्नुहोस् है, त्यो त हो नै।
हो।
अब तपाईँको खोलाहरू बग्दाखेरि होइन, बतासहरू चल्दाखेरि, कोइलीहरू कराउँदाखेरि त्यो एक प्रकारको सङ्गीतले त छुन्छ भने लयबद्ध सङ्गीतसहित गीतहरू आउँदा त्यसले सबैलाई छुने स्वाभाविकै हो।
हजुर।
तपाईँको के छ भन्दा स्कुलमा पढ्दै जाँदा पढ्ने क्रममा जब हामी 7-8 क्लासमा यस्तै थियौँ, त्यो माहौलमा साथीभाइहरूले गाएको सुन्दा होइन, त्यसले पनि एउटा किसिमको छुन्छ। प्लस अब हाम्रो त के थियो भने एक दुईजना सरहरू हुनुहुन्थ्यो, आदरणीय सरहरू, गुरुहरू, उहाँहरूले पनि गाउने सन्दर्भमा त्यसले हामीलाई कहीँ न कहीँ छोयो।
हजुर।
त्यसै सन्दर्भमा साथीहरूको अनुरोधमा गाउँदै जाँदा ल है तेरो अलिकति ठिक छ भन्ने खालको होइन प्रतिक्रिया आएपछि त्यसले झन् उत्साहित गराउँदो रहेछ।
इन्करेज। हजुर।
त्यो सन्दर्भमा गाउँदै जाँदा त्यो भयो। अनि पढाइको सन्दर्भमा काठमाडौँ जब आइयो त्यो माहौलमा झन् अझ अलिकति पस्न सजिलो भयो। त्यसले चाहिँ कहीँ न कहीँ मलाई सङ्गीतमा तान्यो कि ल्यायो कि भन्ने लागिराखेको छ। अब अहिले आएर यो गीतको सन्दर्भमा चाहिँ जस्तो हाम्रो एकजना मेरो प्यारो भाइ एसबी साउद हुनुहुन्छ, भाइले निरन्तर मलाई चाहिँ एकदम सल्लाह सुझाव दिइराख्ने होइन, हौसला प्रदान गरिराख्ने, ल है भाइ, ल है दाइ, गर्न पर्यो, एउटा गीत आउन पर्यो फेरि भन्ने खालको भइसकेपछि यो मेरो दोस्रो गीत चाहिँ आयो भनौँ।
हजुर। हजुर। हजुर।
यसको मतलब सम्पूर्ण साथीभाइहरू होइन, हाम्रो जुन सर्कल हुन्छ त्यसैको व्यक्तिगत एउटा चाहिँ हौसला प्रेरणाबाट नै यो गीत जन्मियो भन्छु म त।
तपाईँको पहिलो गीत यति बेला दर्शकहरूको लागि?
मेरो पहिलो गीत चाहिँ तपाईँको हाम्रो डिबी बम हुनुहुन्छ एकजना सहकर्मी साथी नै हो, उहाँको रचना हो त्यो। त्यसमा हाम्रो फणिन्द्र राई हुनुहुन्छ सायद, उहाँले चाहिँ त्यसमा चाहिँ उहाँको एरेन्ज छ।
फणिन्द्र राई।
अनि यो गीत लगभग तपाईँको 5 वर्ष पहिला नै युट्युबमा सार्वजनिक भइसकेको गीत हो, त्यो आएको छ।
हजुर।
त्यसमा पनि राम्रै प्रतिक्रिया आएको थियो।
त्यो गीत यति बेला दर्शकहरूको लागि गुनगुनाइदिनुहोस् न।
हुन्छ, म अलिकति थोरै भए पनि अन्तरा गुनगुनाउँछु है त। तिमी बिना मर्छु होला, फुल्न नपाई झर्छु होला, अन्मिएर पराईसँग नाता जोडी गयौ भने बाँच्दिन म एकै पल अरूकै भयो भने तिमी बिना मर्छु होला, फुल्न नपाई झर्छु होला। Thank you.
फुल्न नपाई झर्छु होला, निकै मिठो गीत छ तपाईँको पहिलो गीत पनि।
हजुर, असाध्यै मिठो, असाध्यै मिठो रचना भन्छु म।
हजुर हजुर।
हाम्रो सहकर्मी साथी डिबी बमको यसमा बडा मिठो शब्दहरू परेको छ, खुसी छ।
हजुर। अब बिहे तपाईँले एरेन्ज म्यारेज गर्नुभयो कि प्रेम विवाह गर्नुभयो सरले चाहिँ?
मेरो एरेन्ज म्यारेज भयो भनौँ होइन, त्यसपछि जोडियो प्रेम विवाह नै भनौँ, किनभने फर्मल्ली तपाईँको बिहे नहुँदै तपाईँको भनौँ न सिन्दुर हाल्ने जुन प्रोसेस छ नि, त्योभन्दा अगाडि हाम्रो डिपली लभ पऱ्यो भन्दा पनि हुन्छ क्या होइन।
हजुर हजुर।
त्यसैले arrange plus love marriage भनौँ न अहिले होइन, त्यसो भन्दा मिठो होला।
Love marriage.
जे होस्, मायामा तपाईँले धोका खान पर्ने अवस्था चाहिँ आएन अहिलेसम्म।
आएन भन्छु होइन।
ए ए
अब मायाको कुरा कस्तो हुँदो रहेछ भनेदेखि विभिन्न प्रकारका मायाका कुराहरू छन् होइन।
हो,
तपाईँले जुन प्रसङ्ग अलिकति होइन जतातिर मोड्नु भएको छ त्यतातिर चाहिँ मायामा धोका खाएको भन्ने चाहिँ छैन।
हजुर, छैन। अब तपाईँ त विशेष गरेर साइन्स पढ्नु भएको मान्छे होइन, विशेष गरेर
हजुर,
साइन्स पढेको विद्यार्थीलाई अलिकति फरक किसिमले पनि हेरिन्छ होइन, त्यो सेक्टरै अलिकति त्यस्तै किसिमको साइन्स विधा भन्ने कुराहरू आउँछ होइन।
हो हो हो।
यो सङ्गीतमा लाग्नु भएको छ, कसरी हाम फाल्नुभयो यतापट्टि चाहिँ?
तपाईँको म चाहिँ अलिकति यसमाको सन्दर्भमा फरक धारणा के राख्छु भने हाम्रो आम बुझाइ कस्तो हुन्छ भने विज्ञान पढ्ने विद्यार्थीहरू होइन यो कला यो सौन्दर्य भन्ने चिजहरूबाट अलिक टाढै बस्छन् कि भन्ने खालको बुझाइ आम बुझाइ देखिन्छ।
हो
तर म के भन्छु भने विज्ञान भनेको तथ्यहरूको बुझाइ हो होइन।
हो हो
अब यो सङ्गीत भनेको पनि सङ्गीतका तथ्यहरू के छन् त भन्ने कुराहरूको बुझाइ विज्ञानको विद्यार्थीलाई पनि हुन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबमा चाहिँ कुरो गर्दाखेरि के छ त भन्दा यो
हजुर
जुन प्रसङ्ग तपाईँले गर्नुभयो नि, पढ्दै गर्दाखेरि एक प्रकारले यसलाई सङ्गीतको बुझाइ बिस्तारै गहिरिँदै गयो होइन।
हजुर
त्यसले कहीँ न कहीँ जोड्यो र त्यो प्रसङ्ग कस्तो हुँदो रहेछ भने तपाईँको विज्ञानमा पनि तपाईँको वेभ्स एन्ड अप्टिक्स भन्ने छ, वेभ्स एन्ड साउन्ड भन्ने यो च्याप्टरै पढ्नुपर्छ त्यसमा होइन।
हो
त्यसमा पनि तपाईँको यो फ्रिक्वेन्सीका कुराहरू, ओभरटोनका कुराहरू, हार्मोनिक्सका कुराहरू, मेलोडीका कुराहरू, यो नोइज एन्ड म्युजिकल साउन्डका कुराहरू त्यसमा पनि जोडिन्छन्। त्यो कुराले कहीँ न कहीँ अन्तर सम्बन्धित गर्छ। त्यसैले विज्ञान पढ्दाखेरि अप्ठ्यारो भयो होला कि भन्ने प्रसङ्ग त्यति त्यो भएन कि त्यसले सहयोगै गर्यो भन्छु म त।
ए, सहयोगै गर्यो, ठिक छ। भन्दाखेरि जुन किसिमको बुझाइ छ होइन, एउटा भनौँ न कोही इन्जिनियरिङ विधाको मान्छेले गीत गाउनु हुँदैन होइन, कोही चाहिँ अब फरक विषय पढिरहेको व्यक्तिले सकेसम्म सङ्गीतमा त्यति लाग्नु हुँदैन भन्ने जुन किसिमको परिपाटी मानसिकता छ त्यो चाहिँ उपयुक्त त्यति होइन भन्न खोज्नु हो।
हो हो हो, त्यो बुझाइ अलिकति त्यति उपयुक्त नहोला कि होइन।
सङ्गीतले त सबैलाई जोड्छ।
किनभने विज्ञान पढ्ने विद्यार्थी पनि होइन, चाहे चाहिँ त्यो तपाईँको इन्जिनियरको कुरा होस्, चाहे मेडिकल डक्टरको कुरा होस्, चाहे कुनै एउटा टेक्निकल मेन पावरको कुरा होस्, त्यो पहिला त एउटा मान्छे हो नि त।
एकदम हो हो हो
मान्छे भनेपछि त्योसँग एउटा मुटु बोकेको हुन्छ, मुटुमा एउटा जुन रक्त सञ्चार हुन्छ नि, त्यसले एक किसिमको भाइब्रेट त गर्छ, सबैलाई गर्छ।
हो।
त्यसैले सबै सबैलाई छुने कुरा हो यो म्युजिक भनेको, सङ्गीत भनेको त्यो हो जस्तो लाग्छ मलाई।
अहिले साङ्गीतिक क्षेत्र सँगसँगै आफ्नो टिचिङ पेसालाई पनि अगाडि बढाइराख्नु भएको छ होइन।
हो हो हजुर,
अब विद्यालयमा पनि विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्छन् होइन, तपाईँको विद्यार्थी तपाईँको सहकर्मीहरूबाट चाहिँ कस्तो किसिमको तपाईँलाई रेस्पोन्स होइन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हो हो। मैले त के भन्छु भने मेरो यो जुन मैले अहिले गीतहरू जो गरेँ अहिले, त्यसको मेन सोर्स भनेकै म त त्यही हो भन्छु।
हजुर।
जुन ग्राउन्डमा मैले काम गरिरहेको छु होइन, अब विभिन्न कलेजहरूमा, अब कुनैमा पार्ट टाइम टिचर, कुनैमा फुल टाइम टिचरको रूपमा त्यो अध्यापनको सिलसिलामा त्यो फिल्डमा जब जान्छु, त्यहाँ विद्यार्थीहरूसँग, सहकर्मी साथीहरूसँगको जुन अन्तरङ्ग हाम्रो चाहिँ एक प्रकारको होइन इन्ट्रेक्सन हुन्छ, त्यसमा चाहिँ अब गाउने कुराहरू पनि कहिलेकाहीँ अनुरोध हुन्छ।
हजुर।
त्यो गाउँदाखेरि ल है सरको राम्रो छ, मिठो छ भन्ने खालको प्रतिक्रिया आएपछि त्यसले एक प्रकारको हौसला दिँदो रहेछ हेर्नुहोस्।
हो हो एकदम।
त्यसैले म त के भन्छु भने मेरो लागि, मेरो सन्दर्भमा चाहिँ सबभन्दा ठुलो मैले हौसला प्रेरणा पाएको भनेकै मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू र मेरा सहकर्मी जति पनि साथीहरू छन् होइन, विभिन्न कलेजहरूमा, स्कुलहरूमा, उहाँहरू नै हो भन्न म बढी रुचाउँछु।
खास यो गीत सङ्गीत भन्ने कुरा जुन छ नि, पछिल्लो समय बढी चर्चामा आउनको लागि त्यस्तै किसिमका गीतहरू गाउने होइन, त्यस्तै किसिमका शब्दहरू पनि घुसाउने जुन किसिमको एउटा परम्परा बसेको छ होइन, तपाईँको गीतमा त्यो किसिमको आउनेवाला छ कि छैन कि के छ?
हजुर, हो हो, हजुर,
यो यतातर्फ तपाईँ कतिको चाहिँ भनौँ न चनाखो या सचेत के हुनुहुन्छ?
एकदम थापा सर, तपाईँले बडा मिठो क्वेसन गर्नुभयो है। त्यो के भने तपाईँको अहिलेको जुन म्युजिकको जुन मार्केट छ नि, म्युजिक मार्केट जतातिर फ्लो भइरहेको छ नि, जुन प्रकारका गीतहरू राइज भइराखेको छ अथवा बढी आइराखेको छ अहिले मार्केटमा, त्यो तपाईँले हेर्नुभयो भने डुएट प्रकारको गीतहरू, डान्सिङ नम्बरहरू, त्यो प्रकारको गीतहरू आइराखेको अवस्था छ अहिले। अब यो मेरो गीतको सन्दर्भमा दिव्य रानी जो आएको छ, यो कमर्सियल टाइपको गीत त्यति हो जस्तो मलाई लाग्दैन।
अच्छा।
तर पनि मैले चाहिँ के कुरालाई धेरै महत्त्व दिइनँ भने कमर्सियली यो कति सक्सेस हुन्छ भन्ने भन्दा पनि आफूले गरेको सिर्जना अलिकति केही केही इभ्यालुएसन गर्ने ठाउँ होस् भन्ने कुरालाई जोड दिएर मैले गरेको छु जस्तो लाग्छ होइन।
हजुर।
त्यसैले अब यो अहिलेको प्याटर्न हेर्नुहुन्छ भने त विभिन्न प्रकारका गीतहरू त आएको छ मार्केटमा होइन। अब कमर्सियल्ली अब राइज हुने है, ल यस्तो गीत गर्दा चाहिँ छिटो हुन्छ, पपुल्यारिटी छिटो आउँछ भन्ने खालको छ होइन। तर मैले चाहिँ त्यतातिर भन्दा पनि अलिकति ठिकै छ, आफ्नो जुन जतातिर अलिकति आफ्नो दखल छ त्यतातिर नै गर्नुपर्छ भन्ने सोचेको छु। र अब तर अब आउने गीत चाहिँ एउटा डान्सिङ नम्बर चाहिँ गर्नुपर्छ, डान्सिङ नम्बरको गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिराखेको छ।
डान्सिङ बिटको ल्याउनुहुन्छ।
जस्तो मैले तपाईँका गीतहरू पनि थुप्रै गीतहरू युट्युबमा हेरेको छु, बडा राम्रो त्यसले चाहिँ भ्युवर्सहरू पाएको छ तपाईँका गीतहरू होइन।
हजुर।
विशेष गरी हाम्रो पश्चिम को जुन कल्चर छ त्यसलाई समेटेर जुन गर्नुभएको छ तपाईँले, त्यस्तो प्रकारको गीतहरू अलिकति डान्सिङ बिटको गीतहरू गर्नुपर्छ भन्ने मैले सोचिरहेको छु।
तपाईँले गीत गाउनु मात्र हुन्छ कि शब्द पनि लेख्नुहुन्छ, अनि सङ्गीत पनि भर्नुहुन्छ कि अनि नृत्य डान्स पनि गर्नुहुन्छ तपाईँले?
मैले अलिअलि डान्स गर्छु जस्तो त लाग्छ आफूलाई होइन, तर मलाई राम्रो छैन भन्ने चाहिँ थाहा छ है होइन।
हजुर।
गर्छु जस्तो लाग्छ तर त्यति राम्रो छैन भन्ने मलाई थाहा छ राम्रोसँग। तर अब नाच्दिनँ अफर आयो भने नाच्छु मैले होइन, त्यो आफ्नो लागि। तर अब त्यस्तो राम्रो उत्कृष्ट डान्सर चाहिँ म होइन होइन।
हजुर हजुर, जे होस् नाच्न चाहिँ हुन्छ।
त्यो चाहिँ अब लाज मान्ने कुरो चाहिँ हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन।
हजुर। अनि शब्द सङ्गीत तपाईँले आफै गर्नुहुन्छ कि?
शब्द सङ्गीतको कुराहरूमा चाहिँ मैले अहिलेसम्म त्यसरी लेखेको छैन। आफ्नो लागि, आफ्नो सन्तुष्टिको लागि त्यसरी दुई चारवटा गीतहरू, दुई चारवटा गजलहरू मेरो कतै डायरीमा सुरक्षित होला, तर मैले चाहिँ त्यसलाई सबैको दर्शक श्रोताहरूको लागि ल्याउने अवस्था चाहिँ अहिलेसम्म छैन भन्छु म।
हजुर। तपाईँ कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो होइन, यो पनि बताइदिनुहोस् न दर्शकहरूको समक्ष आज।
अब मेरो पुर्ख्यौली घरको कुरा गर्दाखेरि अछाम जिल्ला नन्देगडा गाविस वडा नम्बर 1 हो साबिकको कुरा गर्दा। तर म जन्मेको चाहिँ कैलाली जिल्ला धनसिंहपुर गाविस वडा नम्बर 1 भन्थ्यो पहिला साबिकको, तर अहिलेको अवस्थामा चाहिँ टिकापुर नगरपालिका वडा नम्बर 1 भन्छ।
हजुर हजुर। टिकापुर नगरपालिका।
त्यहाँ जन्मेर त्यही वरिपरि जस्तो वीरेन्द्र विद्या मन्दिर हजुरलाई थाहा छ भने है, वीरेन्द्र विद्या मन्दिर भन्ने स्कुल छ, त्यहीँबाट 10 क्लाससम्म स्कुलिङ पनि भयो।
हजुर। सुदूरपश्चिममा जन्मिनु भएको रहेछ होइन।
हजुर
सुदूरपश्चिमको छोरा हुनुहुन्छ, विशेष गरेर त्यहाँको एउटा पहिचान, त्यहाँको चिनारी होइन, देउडालाई लिने गरिन्छ।
हो हो एकदम एकदम।
तपाईँले देउडा त गाउनु भएको छैन अहिलेसम्म, आधुनिकलाई रोज्नु भएको छ।
छैन छैन।
के छ आगामी दिनमा केही यसो तयारी के छ?
त्यसलाई यदि न्याय गर्न सकिन्छ भने म आफै सङ्गीत त गर्दिनँ, तर कसैले अब देउडा गीतमा होइन त्यस्तो किसिमको रचना म कहाँ आइपुग्छ, अब मैले त्यो गीतलाई न्याय गर्न सक्छु भन्ने खालको बुझाइ भयो भने त्यो गर्न त सकिन्छ, किनभने रहर छ होइन।
हजुर। हजुर।
आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो माटो, आफ्नो भूगोललाई बोक्ने गीतहरू गाउनु पाउँदा होइन, गाउने अवसर पाउनु भनेको त्यो त राम्रो कुरा हो।
हजुर।
अब त्यस्तो अफर आयो अथवा त्यस्तो अवस्था आयो, अवसर आयो भने गर्ने प्रयास चाहिँ गर्नेछु म पक्कै पनि।
त्यहाँको त भाषा पनि निको छ होइन, झिक्कै किसिमका भाषा बोल्ला छन् त्यहाँ।
एकदम।
तपाईँलाई बोल्न आउँछ कि आउँदैन त्यहाँको भाषा?
किन नआउनु, आफ्नो भाषा बोल्न नजान्ने भने चाहिँ सकिहाल्यो नि होइन। आउँदो, मजाले आउँदो। कुरै गर्न हामी कुरै गर्न सक्छौँ अहिले होइन, अछामी भाषामा बोल्न सकौँला अहिले यदि मजाले कुराकानी हुनसक्छ अछामी भाषामा पनि।
हजुर। अहिले the margin मिडियालाई झिक्कै दर्शक श्रोताले हेरिराख्नुहुन्छ होइन, यति बेला तमी अब एउटा सुदूरपश्चिमको भाका गाइदिने हौ त?
हजुर। थापा सरले भनिएले अनुरोध आइसक्यो। अब म दर्शक श्रोतालाई चाहिँ के कुरा भन्छु भने मलाई त्यति देउडा चाहिँ गाउन सक्छु जस्तो त मलाई लाग्दैन, तैपनि म प्रयासहरू के त प्रयास गरेर ठिकै होला होइन, माफ गरेर भन्छु म दर्शकहरूलाई है।
प्रयास अद्दा भए हर हर रन्काउन हुन्छ।
कतै गाउने कुरामा अब अलिक चिप्लियो, अब जानिएन भने त्यो फिल्टर सानो के कानोडो फिल्टरले सुन होला भन्ने म अनुरोध गर्दै दर्शकहरूलाई गाउँका त थोरै टुक्रा
रड्यापछि हस् हुन्छ, नापा नापा जति गाउन सक्ने गाइदियो।
पैया गुडन लाग्या भन्ने गीत हजुरले सुन्नुभयो होला।
हाम्रो एकदमै भनौँ न वरिष्ठ देउडा गायक भोजराज भट्ट दाजुले गाउनुभएको गीत
हो भोजराज। खास म देउडा सुन्न चाहिँ बहुत मन पराउँदछु हेर, गाउन त म जान्दैन, तमले भनेले अब म कसरी नमानु, त्यसैले थोरै गाइदिँदो यहाँ त।
झिक्कै मन पराउँदा। हुन्छ हस्।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पहिया गुडा
बम्बई जाने रेलगाडीका पैया गुडा लाग्या,
अब छुट लाग्या पहाडका डाँडा खोला, अब छुट लाग्या।
अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या।
रोइदिन्या कोही छैन, टोपी मैली धोती मैली,
धोइदिने कोही छैन, धोइदिने कोही छैन, मैलो टोपी मैलो धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मरन्याको रोइदिने कोही छैन।
रोइदिन्या कोही छैन, देश हस् मरन्याको रोइदिन्या। वाउ, गजब गजब गजब।
पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका, होइन सर?
पहिया गुडन लाग्यो।
त्यसै गरेर
बडा हाम्रो माटोको भावना बोकेको गीत होइन।
एकदम
हाम्रो सुदूरपश्चिमबाट रोजीरोटीको लागि हाम्रा आदरणीय अभिभावकहरू, दाजुभाइहरू जो चाहिँ तपाईँको विशेष गरी हाम्रो छिमेकी राष्ट्र भारततिर जानुहुन्छ, विदेशतिर जानुहुन्छ, त्यो किसिमको एउटा पीडालाई बोकेको गीत, मलाई असाध्यै मनपर्ने गीत, मैले सुन्न धेरैपल्ट सुनेको गीत, तर अलिकति देउडातिर चाहिँ मैले त्यति राम्रोसँग गाउन चाहिँ आउँदैन।
हो हो गीत हुन्छ, धेरै धेरै धन्यवाद छ।
प्रयास गरेँ है, माफ गर्नुहोला।
निकै मिठो भोइसमा गाउने प्रयास गर्नुभयो, तपाईँलाई झिकै झिकै धन्यवाद छ। अब हामी कार्यक्रमका छान्ने छान्ने टाइममा पुगेका छौँ, अब नापै छ समय पनि।
धन्यवाद छ तपाईँलाई। हौ,
अब यहाँपछि दर्शकहरूका लागि तिम्रो के छ कोसेली, केही ल्याउनु लागेको छौ क्या, के छ तयारी, के भन्दा छौ लास्टमा तिमी?
पहिला कुरा त आदरणीय दर्शकहरूलाई जुन किसिमले तपाईँहरूले अहिले यो मेरो दोस्रो गीतको सन्दर्भमा माया गरिदिनु भएको छ, युट्युबमा थोरै समयमा राम्रो भ्युवर्स आएको छ होइन, यसरी माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्छु म। अब दोस्रो, अब मेरो गीतको सन्दर्भमा अब के आउँदैछ भन्दा हामी होमवर्क गर्दैछौँ साथीभाइहरूसँग, एक प्रकारको टिमवर्क गरौँ भन्ने छ, केही फरक प्रकारको गीतहरू सकेसम्म हाम्रो सुदूरपश्चिमको तिरको चाहिँ देउडासँग होस् वा अथवा त्यो भाषा लवजमा अलिकति त्यो टेस्ट बोकेको गीत गरौँ भन्ने छ एउटा त्यो गीत। अनि अर्को चाहिँ डान्सिङ बिटको गीत, अहिले एउटा डान्सिङ नम्बर गरौँ भन्ने मेरो सोच छ, हेर्दै जाउँ।
हजुर हजुर, तयारीमा हुनुहुन्छ जे होस्।
हो,
हुन्छ, व्यस्तताको बावजुद हामीले समय दिनुभयो खगेन्द्रजी, धेरै धेरै धन्यवाद छ। तपाईँको साङ्गीतिक क्षेत्र अझै अब्बल बन्दै जाओस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
तपाईँ लगायत तपाईँको the margin होइन, मार्जिनलाइज्ड इस्यु भन्नुभएको छ होइन, किनारीकृत चाहिँ तपाईँको यो इस्युजहरूलाई विशेष गरी बोकेर अगाडि ल्याएर जुन तपाईँले अब एक किसिमले भनौँ न बाहिर चाहिँ एक प्रकारले पब्लिक फिगरको रूपमा नउदाएका तर प्रतिभाहरू भएका जुन प्रकारले तपाईँहरूले ल्याउने प्रयास गर्नुभएको छ, त्यसको लागि the margin लगायत विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु।
हजुर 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 हो। हवस् त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गायक तथा उहाँले शिक्षा क्षेत्रमा पनि दखल राख्नुहुन्छ र विशेष गरेर पछिल्लो समय उहाँले आफ्नो साङ्गीतिक क्षेत्रलाई अझै सशक्त रूपले अगाडि बढाउँदै हुनुहुन्छ र उहाँका आगामी साङ्गीतिक कोसेलीहरू पनि तपाईँहरूको माझमा आउने तयारीमा हुनुहुन्छ। आगामी दिनमा पनि हामी विभिन्न व्यक्तित्वसँग फरक फरक विषयमा कुराकानी गर्नको लागि the margin मिडियाको साथमा उपस्थित हुने नै छौँ। आजको लागि भने म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।